सदनमा तपाईँहरूको फेरि एउटा नयाँ चाहिँ नि अभिव्यक्ति, अट्याकिङ अभिव्यक्ति आउनेवाला छ। महामन्त्री कुल चाहिँ उठेर के रे रक्षाबन्धन मनाउने भनेर सोध्लान् फेरि।
होइन, यसो नि त, नागरिकका यी अधिकारहरू हुन् र नागरिकले आफ्ना अधिकार, जनताले आफ्नो अधिकार उपयोग गर्न पाउँछन्। यसले यो अभियानले कसैलाई अप्ठ्यारो पारेको छैन, कसैलाई यसले कसैको अधिकार हनन गरेको छैन। त्यसकारण आफ्नो रहर इच्छा पुरा गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका मनहरूले सभापतिको कटाउ बनाएर यहाँनिर उहाँलाई रक्षाबन्धन गर्दै गर्दाखेरि यसले कसलाई अन्याय गरेको छ र कसलाई अप्ठ्यारो पारेको छ र? त्यसकारण यसमा विरोधै गरिराख्नुपर्छ भन्ने के छ र?
हावा पनि नछिर्ने, एकदमै सङ्कुचित अँध्यारो त्यस्तै छ।
मलाई लाग्छ त्यो पत्रिकाले सार्वजनिक रूपमा क्षमा प्रार्थी गरेर यो एआईको पिक्चर थियो भनेर चाहिँ मैले भन्न छुटाएकोमा क्षमा प्रार्थी छु, तर यो एआई पिक्चर र रियल पिक्चरमा फरक छैन भनेर उहाँहरूले नै फेरि जानकारी दिइसक्नु भएको हुँदाखेरि यसमा धेरै खण्डन गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेको सेम टु सेम उस्तै चाहिँ छ, त्यही फोटो नभए पनि उस्तै उस्तै छ।
उहाँहरूले त्यो एआई एडिट होइन, रियल पिक्चर पनि सँगसँगै आजको उसमा राख्नु भएको जस्तो मलाई लागेको छ।
हो, आजको प्रकाशनमा हो।
त्यसकारण यो हेरिसकेपछि सबै कुरा प्रश्न भइ नै हाल्छ।
भोटे टाल्चा लाएर उहाँलाई अँध्यारोमा राख्ने तपाईँले त साक्षात् के देख्नुभयो?
हेर्नुहोस् न, होइन, हाम्रा नेपालका सबै ठाउँका जेलहरूको अवस्था निकै दुरावस्था छ। त्यहाँ पनि 225 जनाको क्षमतामा 625-50 जनाभन्दा बेसी राखिएको छ र जहाँसम्म सभापतिज्यूलाई राखेको अब विषयमा छ, त्यहाँको कारागारले पनि केही स्पष्टीकरण दिइसकेको छ र जुन पत्रिकाले त्यो छाप्नु भएको थियो त्यो विषयमा पनि उहाँले राखिसकेको हुँदा पत्रिकाबाट सबै कुरा प्रश्न भइसकेको हुँदा यसमा धेरै टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
पत्रिका पनि पढ्न दिएको छैन हो, त्यस्तो छ। पत्रिका चाहिँ पढ्न नदिएकै हो।
त्यहाँ अब यो विषयमा मैले ठ्याक्कै बोल्नुभन्दा पनि पत्रिकाले जे लेखेको छ र कारागारले पनि मलाई लाग्छ एउटा विज्ञप्ति साझा गरेको छ, यो पाटोबाट यहाँले हेर्नुभयो भने बेसी प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। शक्तिको दममा अथवा राज्य शक्तिको दुरुपयोग गरेर यो नाङ्गो नाच देखाउँदै गर्दाखेरि शक्ति केन्द्र सबै हाम्रै पक्षमा छन् भनेर जुन प्रयास गरेको छ, यो नै सबैभन्दा ठुलो नेपाली जनताले बुझेको यो आक्रोशपूर्ण व्यवहार हो। यस्तो हुनु हुँदैन थियो भनेर नेपाली जनताले त्यसै खबरदारी गरेको होइन नि त। त्यसकारण उहाँलाई पत्रिका पढ्न दियो कि दिएन भन्ने कुरा ठुलो कुरा होइन। समग्र रूपमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि गरेको व्यवहार के हो भन्ने कुरा त आम जनताले बुझेका छन् नि त। त्यसकारण यो विषयमा अब यहाँले त्यसरी नै बुझिदिनु हुन र त्यसै गरी नै यो पार्टीलाई आम जनतामाझ लगिदिनु म हार्दिक अनुरोध। पार्टीका सभापतिज्यूसँगको संवादपछि र
पछाडि छेकिन्छ कि
उहाँसँग संवाद गरिसकेपछि स्वाभाविक रूपमा उहाँलाई जहाँ राखिएको छ त्यो ठाउँमा गएर एकबद्धता जनाउँदै उहाँको पक्षमा उहाँलाई साथ दिँदै त्यहाँका जनतालाई साथ दिँदै पार्टीको संसदीय दलको बैठक पनि त्यहाँ भइसकेपछि पक्कै पनि एक किसिमको ऊर्जा र आम जनतासँग त्यो सामिप्यता अनि बढेको पक्कै पनि हो।
हो। बिचक्या छन् है अहिले सत्ता पक्ष, के रे हस्ताक्षर गर्ने, रकम सङ्कलन गर्ने, अदालतलाई प्रभावित गर्ने भनेर प्रश्न गरिरहेछन्। महामन्त्रीको शब्द सुन्नुभयो नि तपाईँले?
मैले पनि सुनेको थिएँ। त्यसपछि मैले एउटा मात्र प्रश्न राखेको थिएँ उहाँलाई, उहाँले हस्ताक्षर गर्ने, कानुनलाई प्रभावित पार्ने, न्यायालयलाई प्रभावित पार्ने भन्नसम्मको भन्न भ्याउनु भएको रहेछ। अनि मैले ठ्याक्कै सम्झेँ कि सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीज्यू उहाँ यही प्राङ्गणमा उपस्थित भएर यो हस्ताक्षर कार्यक्रममा उपस्थित भएर हस्ताक्षर गरेर उहाँले सार्वजनिक स्टेटमेन्ट दिनुभएको छ। नेपालको न्यायालय त्यति कमजोर भएको छैन जहाँ जनताले कसैको पक्षमा हस्ताक्षर गरेकै कारण उहाँहरूले गर्ने न्याय सम्पादन नै प्रभावित हुन्छ भनेर। यदि कसैलाई डर लागेको छ भने आफ्ना झोले पठाएर त्यहाँ न्याय प्रभावित पार्न गर्ने कोसिस हो र त्यो कोसिसलाई प्रभाव पर्छ भनेर कोही डराएका छन् भने तिनीहरूलाई भन्नु केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म चालेका कदम र जनताको पक्षबाट उठाएका मुद्दा सशक्त बनिरहेका छन्। यसरी नै जनताको पक्षबाट मुद्दा उठाइराख्नुपर्छ र एक दिन मुद्दा उठाउने मात्र होइन, एक दिन त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि ती मुद्दालाई टुङ्गोमा पुर्याउन सक्ने गरी हामीले काम गर्नुपर्छ। त्यही प्रक्रियाबाट साथीहरूले भूमिका निर्वाह गरिराखेको छ भन्ने मलाई विश्वास छ।
स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई र तपाईँको सञ्चार गृह मार्फत तमाम नेपाली जनतालाई रक्षाबन्धनको शुभकामना पनि।
मान्छे अलिक गजबको यो एक खालको अभियान रास्वपाले जे गर्छ अलिक फरक गर्छ है। आज देखिरहेका छौँ रविजी हामी बिचमा नभए तापनि कटआउट छ, रक्षाबन्धन लगाइएको छ, हामीले हात हातमा भौतिक रूपमा लगाएका छौँ, उहाँले आस्थाको रूपमा लगाउनु भएको छ। यो खालको अभियान कहाँबाट रास्वपाले सोध्छ? फेरि भोलिको दिनमा तपाईँलाई स्टन्ट गर्ला, गर्यो भन्ला, के भन्ला, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
होइन, यसमा धेरै कुरा भन्नै पर्दैन। रक्षाबन्धन आज पर्व हो र देशभरि देश बाहिर पनि मनाइन्छ र दिदीबहिनीहरूले विशेष गरी चेलीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सभापतिज्यूको यो कटाउ बनाएर हामी रक्षाबन्धन गर्छौँ भनेर उहाँले यो अभियान सुरु गर्नुभएको रहेछ र मलाई पनि जानकारी भयो र मेरो निर्वाचन क्षेत्रमै भएको, मेरो केन्द्रीय कार्यालयमै भएको यो कुरामा म पनि यहाँ आएको छु। यहाँ सबैजनासँग भेटघाट भएको छ र विशेष गरी यो एउटा रक्षाबन्धन पर्वको अवसरमा एकअर्कालाई शुभकामना दिने कार्यक्रम हो। सोही प्रक्रिया अन्तर्गत गरिएको एउटा अभियान हो। यसलाई एउटा राजनीतिक दलको केन्द्रीय कार्यालयमा भएको एउटा अभियानको रूपमा लिइदिनु भए हुन्छ यसलाई।
तर भोलिबाट अब सदनमा तपाईँहरूको फेरि एउटा नयाँ चाहिँ नि अभिव्यक्ति, अट्याकिङ अभिव्यक्ति आउनेवाला छ। महामन्त्री कुल चाहिँ उठेर के रे के रे के रे रक्षाबन्धन मनाउने भनेर सोध्लान् फेरि।
होइन, यसो नि त, नागरिकका यी अधिकारहरू हुन् र नागरिकले आफ्ना अधिकार, जनताले आफ्नो अधिकार उपयोग गर्न पाउँछन्। यसले यो अभियानले कसैलाई अप्ठ्यारो पारेको छैन, कसैलाई यसले कसैको अधिकार हनन गरेको छैन। त्यसकारण आफ्नो रहर इच्छा पुरा गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका मनहरूले सभापतिको कटाउ बनाएर यहाँनिर उहाँलाई रक्षाबन्धन गर्दै गर्दाखेरि यसले कसलाई अन्याय गरेको छ र कसलाई अप्ठ्यारो पारेको छ र? त्यसकारण यसमा विरोधै गरिराख्नुपर्छ भन्ने के छ र? त्यस्तो अवस्था आउँछ जस्तो मलाई लाग्दैन र कुनै पनि राजनीतिक दलका कोही सबै नेताहरूले त्यो तहसम्म गिर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
मान्छे तपाईँहरू रूपन्देहीमा भेटघाट गरिसकेपछि एकदमै ऊर्जाशील हुनुभएको छ है। पछिल्लो समय एकदम ब्याक टु ब्याक अभियानदेखि लिएर चाहिँ बैठकदेखि लिएर अलग अलग चाहिँ फरक फरक भर्सनहरू आइरहेको छ, अभिव्यक्ति पनि त्यस्तै खालको आइरहेको छ। के हुँदैछ? रास्वपा सभापतिले के चाहिँ त्यस्तो भन्नुभयो?
होइन, यहाँहरूले त्योभन्दा अगाडि पनि मलाई भेटिराख्नु भएको हो, अनि त्यसपछि यहाँहरूले त्यसपछि पनि मलाई भेटिराख्नु भएको छ। ममा सिर्फ सभापतिज्यूसँग भेट भएपछि मात्र त्यो ऊर्जा देख्नु भएको छ कि त्योभन्दा अगाडि पनि देख्नु भएको छ? अनि त्यो बाहेक पनि अर्को कुरा के हो भनेदेखि हेर्नुहोस्, पार्टीका सभापतिज्यूसँगको संवादपछि र
पछाडि छेकिन्छ कि?
उहाँसँग संवाद गरिसकेपछि स्वाभाविक रूपमा उहाँलाई जहाँ राखिएको छ त्यो ठाउँमा गएर एकबद्धता जनाउँदै, उहाँको पक्षमा उहाँलाई साथ दिँदै, त्यहाँका जनतालाई साथ दिँदै पार्टीको संसदीय दलको बैठक पनि त्यहाँ भइसकेपछि पक्कै पनि एक किसिमको ऊर्जा र आम जनतासँग त्यो सामिप्यता अनि बढेको पक्कै पनि हो। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, यसलाई अन्य प्रक्रियाबाट अन्यथा सोचिराख्नु पर्दैन।
तर बिचक्या छन् है अहिले सत्तापक्ष, के रे के रे के रे हस्ताक्षर गर्ने, रकम सङ्कलन गर्ने, अदालतलाई प्रभावित गर्ने भनेर प्रश्न गरिरहेछन्। महामन्त्रीको शब्द सुन्नुभयो नि तपाईँले?
मैले पनि सुनेको थिएँ। त्यसपछि मैले एउटा मात्र प्रश्न राखेको थिएँ उहाँलाई। उहाँले हस्ताक्षर गर्ने, कानुनलाई प्रभावित पार्ने, न्यायालयलाई प्रभावित पार्ने भन्नसम्मको भन्न भ्याउनु भएको रहेछ। अनि मैले ठ्याक्कै सम्झेँ कि सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीज्यू उहाँ यही प्राङ्गणमा उपस्थित भएर यो हस्ताक्षर कार्यक्रममा उपस्थित भएर हस्ताक्षर गरेर उहाँले सार्वजनिक स्टेटमेन्ट दिनुभएको छ। नेपालको न्यायालय त्यति कमजोर भएको छैन जहाँ जनताले कसैको पक्षमा हस्ताक्षर गरेकै कारण उहाँहरूले गर्ने न्याय सम्पादन नै प्रभावित हुन्छ भनेर। यदि कसैलाई डर लागेको छ भने आफ्ना झोले पठाएर त्यहाँ न्याय प्रभावित पार्न गर्ने कोसिस हो र त्यो कोसिसलाई प्रभाव पर्छ भनेर कोही डराएका छन् भने तिनीहरूलाई भन्नु केही छैन। तर नेपालको न्यायालय त्यति कमजोर छैन र त्यो न्यायालय जनताले हस्ताक्षर गरेकै कारणले उसको मत परिवर्तन भन्ने कुरा होइन। न्यायालयले त होइन,
सोझा साझा जनतालाई बेवकुफ बनाउनु भयो रे, म्यानिपुलेट गर्नुभयो।
न्यायालयले त तथ्य र प्रमाणको आधारमा न्याय सम्पादन गर्ने हो। त्यसकारण जनताले हस्ताक्षर गर्न पाउँछन्। राजनीतिक दलले आफ्ना जनतासँग जोडिएर उनीहरूको मतलाई दस्तावेजीकरण गर्नको लागि, उनीहरूको साथलाई दस्तावेजीकरण गर्नको लागि गरेको यो अभियान उत्कृष्ट छ भनेर साथ दिँदै गर्दाखेरि मैले सोधेको थिएँ कि मैले
तर उहाँले भन्नुभयो अब यो सहकारी ठगीमा मात्र सीमित रहेन, हस्ताक्षर ठगी भयो र आम जनताको भावना ठगी भयो भनिरहेछ।
ठिकै छ त, उहाँहरूले पनि गरे हुने नि त। त्यसो भए ठगी भयो भन्ने लाग्छ भनेदेखि कानुनी कारवाही गरे भयो, होइन भनेदेखि सकिन्छ भने उहाँहरूले पनि गरे भयो नि त, हस्ताक्षर अभियान गरे भयो, उहाँहरूको पक्षमा जनता उतारे भयो, अनि उहाँहरूको साथमा जनता लिए भयो नि त।
चुनौती,
आखिर राजनीतिक दल भनेका त जनताकै बलमा चढ्ने हुन् र जनताको साथमा चल्ने हुन्। त्यसकारण उहाँहरूलाई धेरै म आलोचना गरिराख्न सक्दिनँ, त्यो मन्द बुद्धिहरूलाई धेरै टिप्पणी पनि गरिराख्न चाहन्न। अझ म त के भन्छु भने उहाँहरू त अग्रज हुनुहुन्छ हाम्रा, त्यसकारण अग्रजहरूको विरुद्धमा धेरै बोल्नु पनि हुँदैन। म उहाँहरूकोलाई धेरै टिप्पणी गर्दिनँ।
सम्मान गर्नुपर्छ।
अब
मान्छे तपाईँले वान टु वान भेटमा रविसँग के संवाद गर्नुभयो, उहाँले तपाईँ मार्फत के सन्देश पठाउनु भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म चालेका कदम र जनताको पक्षबाट उठाएका मुद्दा सशक्त बनिरहेका छन्। यसरी नै जनताको पक्षबाट मुद्दा उठाइराख्नुपर्छ र एक दिन मुद्दा उठाउने मात्र होइन, एक दिन त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि ती मुद्दालाई टुङ्गोमा पुर्याउन सक्ने गरी हामीले काम गर्नुपर्छ। त्यही प्रक्रियाबाट साथीहरूले भूमिका निर्वाह गरिराखेको छ भन्ने मलाई विश्वास छ र पार्टीलाई, सङ्गठनलाई चुस्त रूपमा अगाडि बढाउनको लागि पनि यहाँले भूमिका खेलिराखेको छ भन्ने नै मलाई लागेको छ। केही सुझावहरू, अभियानहरू यहाँले जसरी सशक्त रूपमा अगाडि बढाउनु भएको छ, यसले पनि सकारात्मक रूपमा ऊर्जा दिएको छ। तपाईँहरूले गरेका कामले मलाई पनि ऊर्जा प्राप्त भएको छ भनेर उहाँले भन्दै गर्दाखेरि उहाँका अभिव्यक्ति, उहाँको व्यवहार र उहाँले बोलेका कुराहरूले पनि हामीलाई धेरै ऊर्जा प्राप्त भएको छ।
कुनै डर उहाँको आँखामा भय, त्यो खालको चिन्तन, केही त्यो चिन्ता त्यो छ?
यदि त्यस्तो हुने थियो भनेदेखि, डर, चिन्ता र भय देखिने थियो भने त रवि लामिछाने हुनै सक्दैन थियो नि, होइन?
भनेको रविको पर्याय नै निडर हो, त्यही भन्नु पर्यो।
हामीले त्यस्ता नेता पाएको छौँ जस्तासुकै अप्ठ्यारो अवस्थामा पनि सहज रूपमा ती चुनौतीलाई सामना गरेर अगाडि बढ्न सक्ने त्यस्ता नेता पाएको छौँ, तब न हामीलाई यो ऊर्जा प्राप्त भइरहेको छ त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नेतृत्वमा रहनुभएका कुनै पनि नेतालाई त्यो डर मान्ने अथवा कुनै पनि धम्की अथवा अप्ठ्यारो परिस्थितिबाट डराएर भाग्ने यो छुट छैन र हुन सक्दैन।
भनेको ऊर्जाको स्रोत नै बलियो छ। मान्यज्यू, तपाईँहरूले वास्तवमा भेट गर्दाखेरि धेरै कुराहरू बुझ्नु भएको छ। जसरी अहिले सामाजिक सञ्जालमा र एउटा पत्रिकाले नै निकालेको जुन तस्बिर आयो बाहिर, हुन त त्यो एआई प्रमाणित भइसकेको छ, वास्तवमा त्यस्तै खालको वातावरण छ त्यहाँ, हावा पनि नछिर्ने, एकदमै सङ्कुचित अँध्यारो त्यस्तै छ।
मलाई लाग्छ त्यो पत्रिकाले सार्वजनिक रूपमा क्षमा प्रार्थी गरेर यो एआईको पिक्चर थियो भनेर चाहिँ मैले भन्न छुट्याएकोमा क्षमा प्रार्थी छु, तर यो एआई पिक्चर र रियल पिक्चरमा फरक छैन भनेर उहाँहरूले नै फेरि जानकारी दिइसक्नु भएको हुँदाखेरि यसमा धेरै खण्डन गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेको सेम टु सेम उस्तै चाहिँ छ, त्यही फोटो नभए पनि उस्तै उस्तै छ।
उहाँहरूले त्यो एआई एडिट होइन, रियल पिक्चर पनि सँगसँगै आजको उसमा राख्नु भएको जस्तो मलाई लागेको छ।
हो, आजको प्रकाशनमा हो।
त्यसकारण यो हेरिसकेपछि सबै कुरा प्रश्न भइ नै हाल्छ।
गाह्रै छ मानिज्यू, भोटे टाल चलाएर उहाँलाई अँध्यारोमा राख्ने, तपाईँले त साक्षात् के देख्नुभयो?
हेर्नुहोस् न, होइन, हाम्रा नेपालका सबै ठाउँका जेलहरूको अवस्था निकै दुरावस्था छ। त्यहाँ पनि 225 जनाको क्षमतामा 625-50 जनाभन्दा बेसी राखिएको छ र जहाँसम्म सभापतिज्यूलाई राखेको अब विषयमा छ, त्यहाँको कारागारले पनि केही स्पष्टीकरण दिइसकेको छ र जुन पत्रिकाले त्यो छाप्नु भएको थियो त्यो विषयमा पनि उहाँले राखिसकेको हुँदा पत्रिकाबाट सबै कुरा प्रश्न भइसकेको हुँदा यसमा धेरै टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
पत्रिका पनि पढ्न दिएको छैन हो, त्यस्तो छ। पत्रिका चाहिँ पढ्न नदिएकै हो।
त्यहाँ अब यो विषयमा मैले ठ्याक्कै बोल्नुभन्दा पनि पत्रिकाले जे लेखेको छ र कारागारले पनि मलाई लाग्छ एउटा विज्ञप्ति साझा गरेको छ, यो पाटोबाट यहाँले हेर्नुभयो भने बेसी प्रश्न हुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर बाबुराम भट्टराईले पनि, पूर्व प्रधानमन्त्रीले पनि त्यही खालको इङ्गित गर्नुभयो, पञ्चायतकालमा पनि यस्तो हुँदैन थियो अरे।
सबभन्दा ठुलो कुरा त यो शक्तिको दममा अथवा राज्य शक्तिको दुरुपयोग गरेर यो नाङ्गो नाच देखाउँदै गर्दाखेरि शक्ति केन्द्र सबै हाम्रै पक्षमा छन् भनेर जुन प्रयास गरेको छ, यो नै सबैभन्दा ठुलो नेपाली जनताले बुझेको यो आक्रोशपूर्ण व्यवहार हो। यस्तो हुनु हुँदैन थियो भनेर नेपाली जनताले त्यसै खबरदारी गरेको होइन नि त। त्यसकारण उहाँलाई पत्रिका पढ्न दियो कि दिएन भन्ने कुरा ठुलो कुरा होइन। समग्र रूपमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि गरेको व्यवहार के हो भन्ने कुरा त आम जनताले बुझेका छन् नि त। त्यसकारण यो विषयमा अब यहाँले त्यसरी नै बुझिदिनु हुन र त्यसै गरी नै यो पाटोलाई आम जनतामाझ लगिदिनु म हार्दिक अनुरोध गर्दछु।
मान्छे अन्तिममा तपाईँ छानबिन समितिमा बस्नुभयो, खास गरेर हामीले कुरा गर्दैछौँ निजामती विधेयकको, त्यसमा तपाईँलाई बडो ठुलो जिम्मेवारीका साथ सभापतिले एउटा प्रतिनिधि बनाउनु भयो, त्यहाँ तपाईँ सहभागी हुनुभयो, तर त्यो स्ट्यान्ड लिन सक्नु भएन भन्ने आरोप लागिरहेको छ।
हो,
त्यति बेला तपाईँले हस्ताक्षर धस्काइदिनु भयो,
होइन, सभापतिले भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मेरो उपस्थिति भन्नुहोस् न।
हो, तपाईँको उपस्थिति रह्यो, तपाईँले त्यो खालको स्ट्यान्ड लिन नसक्दा रविजीको त्यो अपेक्षित एउटा जुन सोच थियो त्यो हुन सकेन।
हो,
रास्वपाको एउटा जुन अडान थियो त्यो चाहिँ कतै न कतै गएर लचक भयो या एक खालको चाहिँ सफ्ट कर्नरमा आयो रास्वपा भन्ने कुरा आइरहेको छ। के हो, तपाईँले किन स्ट्यान्ड लिन सक्नु भएन?
त्यो सफ्ट कर्नरमा आयो भन्दा अझ प्रश्न पार्नुहोस्, यहाँनिर सफ्ट कर्नरमा आएछ, यहाँनिर स्थान लिन सक्नुभएछ भनेर भन्नुहोस् न त।
तपाईँहरूले सभापति रामहरि खतिवडालाई सिफारिस गरेर यसलाई कारवाही गर या पदबाट राजीनामा देऊ भनेर लेखा किटान गर्नु भएन, तपाईँले त्यहाँनिर हस्ताक्षर धस्काउनु भएको छ, त्यति हो कुरो। किन?
यहाँहरूलाई अर्को कुरा के पनि थाहा छ भने 17 गते बेलुकादेखि 18 गते बिहान, 19 गते र 20 गते बिहानसम्मको कन्टिन्यू यो छलफल, त्यसपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टी र समग्र प्रतिपक्ष एक ठाउँमा उभिएर गरेको र त्यो प्रतिवेदनमा नाम लेख्नेदेखि लिएर निचोड निकाल्ने प्रक्रियासम्म टुङ्ग्याएर यो प्रतिवेदनै सार्वजनिक भइसकेको छ। र यो प्रतिवेदनको त्यो कानुनी भाषा यहाँहरूले पढिदिनुपर्छ, बुझिदिनुपर्छ। त्यो र त्यो भाषाका दुईवटा कुरा, दुईवटा एस्पेक्ट हुन्छन्, एउटा राजनीतिक प्रभाव र एउटा चाहिँ कानुनी प्रभाव। यी दुईटै पाटोमा यो भाषाले के भनेको छ भन्ने कुरा बुझिसकेपछि यहाँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। यहाँलाई के चाहिँ प्रश्न पार्नुपर्छ भने होइन
होइन, दुदाजीलाई र खतिवडाजीलाई तपाईँहरूले स्पष्ट रूपमा राजीनामा माग्न सक्नु पर्थ्यो, तपाईँले स्ट्यान्ड लिनु पर्थ्यो, हस्ताक्षर नगर्नु पर्थ्यो, नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो तपाईँले।
होइन, यहाँहरूले के बुझ्नुपर्छ भने संसदीय छानबिन समिति न्यायाधीश हुन सक्दैनन्। यो पाटो बुझाइदिनुपर्छ आम जनतालाई पनि। र संसदीय छानबिन समितिले उपलब्ध भएको तथ्य, तथ्याङ्क, प्रमाण, अडियो, भिडियो र संवादपछि निस्किएका तथ्यका आधारमा दोषीको र उनीहरूलाई के कारवाही हुनुपर्छ भन्ने कुरा प्रश्नसँग लेखेर सरकारलाई सुझाव दिने हो। सरकारलाई सिफारिस पनि गर्न पाउँदैन संसदीय छानबिन समितिले।
तर रविजीलाई सिफारिस भयो, रविजीलाई कारबाही गर भनियो,
होइन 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 होइन, दुरुपयोग गरिएको हो। यहाँलाई बुझ्नुहोस्, रविजीलाई कारवाही गरियो, सिफारिस गरिएको भन्ने कुरा होइन होइन।
त्यहाँ शिशिर खनालले विवश भएर हो या के भएर हो हस्ताक्षर धस्काउनु भयो, तर तपाईँले
र अहिले हामीले बनाएको यो प्रतिवेदन हामीसँग दुईटा कुरा प्रश्नसँग थिए, प्रश्नसँग दुईटा बाटो थिए। एउटा हामी नोट अफ डिसेन्ट लेखेर निस्किन सक्थ्यौँ, अर्को राज्यको रेकर्डमा रहने दस्तावेजमा दस्तावेजीकरण गर्दै गर्दाखेरि दोषीहरूका नाम किटान गरेर निस्किन सक्थ्यौँ।
हो नोट अफ डिसेन्ट लेख्नु भएन तपाईँले।
हामीले दोस्रो बाटो रोजेका हौँ र हामीले नोट अफ डिसेन्ट लेखेर निस्किँदै गर्दा उहाँहरूसँग हेर्नुहोस्, सत्तापक्षसँग बहुमत छँदै नै थियो, सुरुमै बहुमत छँदै नै थियो, तर अन्तिमसम्ममा हामीले यहाँले कम्तीमा मेरा कुरालाई जनता माझ राख्न त दिनुपर्छ नि त।
होइन, तपाईँले आफ्नो स्ट्यान्ड त देखाउनु पर्थ्यो मान्यज्यू, सत्ताले जेसुकै गरोस्।
तपाईँ पनि ऋषि धर्ममा बन्नुभयो भने त फेरि अरू के चाहियो र? होइन र, होइन र, होइन।
होइन, तर तपाईँलाई आरोप छ है मान्यज्यू, यति बेला तपाईँ यो सङ्कटबाट मुक्त लिनुपर्छ।
यो आरोपलाई म टुङ्ग्याउँदैछु त, यो आरोपलाई म टुङ्ग्याउँदैछु त। संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनको निचोडले कसैलाई पनि उन्मुक्ति दिँदैन। यदि उहाँहरूले उन्मुक्ति दिनुभयो भने सरकार नाङ्गिएको देखिन्छ र सरकारले कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। यदि उसले कानुनी रूपमा र राजनीतिक रूपमा कारवाही गर्न सकेन भने सरकार नाङ्गिएको हुनेछ भनेर यो संसदीय छानबिन समितिको निचोडमा छ। र संसदीय छानबिन समितिको निचोड भनेको चाहिँ राज्यको रेकर्डमा रहने दस्तावेज हो र यो दस्तावेजमा यो सरकारले कारवाही गरेन भने अर्को सरकारले पनि कारवाही गर्न सक्ने गरी हामीले दस्तावेजीकरण गरेका छौँ। मैले पुनः दोहोऱ्याएँ, मलाई छुट थियो, छ, प्रतिपक्षको हैसियतले, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको हैसियतले नोट अफ डिसेन्ट लेखेर निस्किन सक्ने छुट हुँदा हुँदा पनि हामीले के प्रयास गऱ्यौँ भने सबै प्रतिपक्षी, तिनै पार्टीका प्रतिपक्षी एक ठाउँमा उभिएर यो समितिको प्रतिवेदनमा दोषीका नाम लेख्न सकेको खण्डमा र
होइन, रास्वपा र राप्रपा बाहेक पनि प्रतिपक्ष छ अहिले सदनमा।
हामीले निकालेको निचोडलाई दस्तावेजीकरण गर्न सक्यौँ भने सरकारले कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भनेर कानुनी भाषा तयार बनाएर निस्केका छौँ। त्यसकारण तपाईँले जनतालाई के बुझाइदिनु पर्यो भनेदेखि नोट अफ डिसेन्ट लेख्दै गर्दाखेरिको प्रभाव हामीले एक तहमा त्यो छताछुलो बनाउन सक्थ्यौँ होला, तर राज्यको रेकर्डमा दस्तावेजीकरण गरेर दोषीहरूको नाम इङ्गित गरिसकेपछि आज हेर्नुहोस् त नेपाली कङ्ग्रेसभित्र कति ठुलो भुइँचालो गएको छ।
त्यो अझ सुनामी जान सक्थ्यो मान्यज्यू, सुनामी जान सक्थ्यो, भुइँचालोमा मात्र सीमित भयो।
कारबाही कसरी गर्ने कि नगर्ने भन्ने कुरा होइन, होइन, गलत गलत। मेरो नोट अफ डिसेन्टले सुनामी जाँदैन। मेरो नोट अफ डिसेन्टले तपाईँहरूले केही दिन चर्चा गर्न पाउनुहुन्छ, तर एक महिना दुई महिनापछि त बिर्सिनुहुन्छ तपाईँहरूले। तर राज्यको रेकर्डमा रहेको त्यो प्रतिवेदन कसैले च्यात्न सक्छ, कसैले मेटाउन सक्छ? त्यहाँ किटान गरिएका दोषी नामहरू कसैले मेटाउन सक्छ? यो मैले भने त
भनेको रास्वपाको रणनीति यही थियो।
यो रणनीतिक रूपमा मात्र होइन, तथ्यलाई त्यहाँ रेकर्ड गर्ने प्रक्रियामा दस्तावेजीकरण गरिसकेपछि मैले भने त यो सरकार नाङ्गिन चाहने हो कि लुगा लाउन चाहने हो, सरकारको हातमा छ। त्यसकारण आम जनतालाई भ्रम छरिदिनु भएन। हामी बाहिर निस्केर तपाईँहरूमाझ बोल्न त अहिले पनि छ त, खुल्ला छँदैछौँ त। मैले त्यतिखेर उठाएको अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ के थियो भने यो समितिका सभापतिलाई मैले बारम्बार भनेको यो विधेयकसँग जोडिएको महत्त्वपूर्ण पाटो भनेको उच्चस्तरीय राजनीतिक संयन्त्र हो। विशेष गरी नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीज्यू र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, उहाँहरू दुईजना जोडिएको कारण यो प्रतिवेदनको अन्तिम निचोड निकालिएको थियो। यद्यपि उहाँहरूको सहमतिपछि पनि यो प्रतिवेदनको उल्टो प्रतिवेदन तयार भएको हुँदाखेरि उहाँहरूसँग पनि संवाद गरेर, समितिले उहाँहरूसँग पनि संवाद गरेर यो प्रतिवेदनलाई अझ सशक्त बनाउनुपर्छ भनेर मैले बारम्बार छानबिन समितिका सभापतिलाई भनेको हो। तर छानबिन समितिका सभापतिज्यू जो यो नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र आफ्नै पार्टीका सभापतिज्यूसँग पनि पुग्न सक्नुहुन्न अथवा उहाँलाई त्यो त्यहाँसम्म पुग्न सक्ने हैसियतै दिएको थिएन, मलाई थाहा भएन, उहाँले छोड्नुभयो। त्यसकारण मैले बारम्बार भनेको छु उहाँहरूलाई जोडेर यो प्रतिवेदन उहाँहरूका प्रतिबद्धता राख्न नसक्नु चाहिँ त्रुटि हो। तर त्योभन्दा बाहेक त्यो समितिले निचोड निकालेर जसलाई दोषी भनेर तोकेको छ उनीहरूलाई कारवाही नगर्नु भन्ने चाहिँ सरकार नाङ्गिनु हो।
हस्, धन्यवाद तपाईँलाई, thank you so मच.
यहाँलाई पनि धन्यवाद।
मान्यज्यू।